साहित्य रूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आउँ। नेपाली साहित्यको एउटा सशक्त विधा मुक्तक, जसको संरक्षण, सम्वर्धन र विकासका लागि समर्पित कार्यक्रम मुक्तक आयाम। प्रस्तोता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म देशभरिका विभिन्न रेडियोहरूबाट साथै फेसबुक पेज मुक्तक आयामबाट पनि प्रत्यक्ष प्रसारण। रेडियो कार्यक्रम मुक्तक आयाम। रचियोस् इतिहास नयाँ गरिदिनु होला, रचियोस् इतिहास नयाँ गरिदिनु होला, एक प्रेमीको लागि दया गरिदिनु होला। रचियोस् इतिहास नयाँ गरिदिनु होला, एक प्रेमीको लागि दया गरिदिनु होला। मरे भने उनी बसेको दिल नजलाइदिनु, मरे भने उनी बसेको दिल नजलाइदिनु। रचियोस् इतिहास नयाँ गरिदिनु होला, एक प्रेमीको लागि दया गरिदिनु होला। मरे भने उनी बसेको दिल नजलाइदिनु, यति एउटा काम कृपया गरिदिनु होला। टिकापुर कैलालीका मुक्तक स्रष्टा जीएन मगरको यो मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयामको आजको यो 88औं श्रृङ्खला लिएर यहाँहरूको रेडियो सेटमा हामी उपस्थित भइसकेका छौँ। विभिन्न प्राविधिक मित्रहरूको साथमा उपस्थित छु म मधुसुदन घिमिरे। स्वीकार्नुहोस् साहित्यिक अभिवादन। नेपाली साहित्यको एउटा सशक्त विधा मुक्तक, जसको संरक्षण, सम्वर्धन र विकासका लागि क्रियाशील रेडियो कार्यक्रम मुक्तक आयाम हरेक साताको बिहिबार यसै समय अर्थात् रातको 9:15 देखि 10 बजे आउने गर्दछ। आजको यो कार्यक्रम पनि आइसकेको छ। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले वाचन गर्नुको लागि आज पनि म उपस्थित भएको छु। यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्नको निम्ति तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई आज पनि हामीले वाचन गर्नेछौँ। रेडियो कार्यक्रम मुक्तक आयाम हरेक साताको बिहिबार तपाईँहरूले सुन्दै आइरहनु भएको छ। हामी गुन्जन्छौँ देशभरिका 8वटा रेडियोहरूबाट। कपिलवस्तुबाट हामीलाई सुन्दै हुनुहुन्छ रेडियो मायादेवी, बागलुङको रेडियो परिवर्तन, बझाङको साइपाल एफएम, पाल्पाको रेडियो मुक्तिनाथ, गुल्मीको रेडियो पुस्पान्जली, मोरङको रेडियो सिम्रिक, गुल्मीको रेडियो स्काई र बझाङको रेडियो थलाराबाट हामीलाई प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेज www.facebook.com/मुक्तक आयामबाट पनि यहाँहरूले हामीलाई लाइभ सुन्दै हुनुहुन्छ। जहाँ जसरी रहेर सुन्दै हुनुहुन्छ हामीलाई सुनेर साथ दिँदै हुनुहुन्छ भन्ने म अपेक्षा मैले लिएको छु। आजको यो श्रृङ्खला तपाईँहरूले भने जस्तै सोचे जस्तै अविस्मरणीय हुन जानेछ। यो प्रयासमा तपाईँहरूको साथ अवश्य पनि अतुलनीय रहनेछ। हरेक आइतबार एउटा स्ट्याटस अपलोड गर्छौँ हामीले, जहाँ तपाईँहरूले मुक्तक कमेन्ट गर्न सक्नुहुन्छ। यो श्रृङ्खलाको लागि पनि मैले एउटा स्ट्याटस राखेको थिएँ फेसबुक पेज मुक्तक आयाममा। त्यहाँ धेरै साथीहरूले कमेन्ट गर्नुभयो र योभन्दा अघिल्लो श्रृङ्खलामा जसको मुक्तकहरू उत्कृष्ट 15बाट मैले वाचन गरेँ, उहाँ साथीहरूले चाहिँ यो पल्ट कमेन्ट गर्नुभएको छैन। अर्थात् हामीले यो श्रृङ्खलामा चाहिँ योभन्दा अघिल्लो श्रृङ्खलामा सहभागिता जनाउनुभएका साथीहरूलाई विश्राम दिँदै नयाँ साथीहरूका मुक्तकहरूलाई मैले लिएर आएको छु। आजका मुक्तकहरू कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रमलाई अन्त्यसम्म सुन्नुहोला। तपाईँहरूले रोज्नुभएका गीत सङ्गीतहरू पनि बज्नेछन्, तपाईँहरूको रोजाइमा रहेका गीतहरू पनि हामीले सुन्नेछौँ। कार्यक्रम मुक्तक आयाममा सुरुवाती चरणमा मैले वाचन गरेँ जीएन मगरको मुक्तक। एकदमै मिठो मुक्तक थियो। मैले सुरुवाती चरणमा तपाईँहरूलाई वाचन गरेर सुनाइसकेको छु। टिकापुर कैलालीका स्रष्टा हुनुहुन्छ जीएन मगर, उहाँलाई धन्यवाद दिन चाहन्छु यो मुक्तकका लागि। र अन्य बाँकी भएका मुक्तकहरू लिएर म फेरि पनि उपस्थित हुन्छु। अहिलेको लागि यो एउटा गीत सुनौ, यहाँहरूकै रोजाइमा रहेको गीत।
स्वरूपराज आचार्यको आवाजमा रहेको छ। कति दिन बिते यही यादमा, कति दिन अरू छ बिताउनु, कि त आउनु स्वयं नै तिमी, कि त याद यो नपठाउनु। रेडियो कार्यक्रम मुक्तक आयाम। नपाउन सक्छ खुट्टाले भर गोल हान्नुपर्छ, नपाउन सक्छ खुट्टाले भर गोल हान्नुपर्छ, लडे पनि मैदानमा अक्सर गोल हान्नुपर्छ। नपाउन सक्छ खुट्टाले भर गोल हान्नुपर्छ, लडे पनि मैदानमा अक्सर गोल हान्नुपर्छ। फुटबल रहेछ प्रेमको खेल, खेल्नै गाह्रो हुने, फुटबल रहेछ प्रेमको खेल, खेल्नै गाह्रो हुने, हुँदा हुँदै पोस्टमा गोलकिपर गोल हान्नुपर्छ। साकेला 5 खोटाङका स्रष्टा उद्योग तामाङको यो मुक्तक वाचन गरे। खोटाङबाट हुनुहुन्थ्यो उद्योग तामाङको यो मुक्तक वाचनसँगै यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। योभन्दा अगाडि तपाईँहरूले गीत सुन्नुभएको थियो। यो साङ्गीतिक आवाज पछाडि हामी फेरि पनि उपस्थित भएका छौँ। रेडियो कार्यक्रम मुक्तक आयाम सुन्दै हुनुहुन्छ। यहाँहरूको साथमा म मधुसुदन घिमिरे छु। अबको यो हाम्रो सहयात्रा यसरी नै अगाडि जारी रहनेछ। करिब 10 बजेसम्म हामीलाई चाहिँ तपाईँहरूले 10 बजेसम्म सुनेर साथ दिनुहुनेछ। आजको श्रृङ्खलामा तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले वाचन गर्छु। अघिल्लो श्रृङ्खलामा उत्कृष्ट 15मा पर्न सफल साथीहरूलाई विश्राम दिँदै आज भने केही नयाँ साथीहरूका मुक्तकहरू मैले वाचन गर्दैछु र कतिपय साथीहरू पुराना साथीहरू पनि हुनुहुन्छ जसले मुक्तक आयाममा पहिल्यैदेखि सहभागिता जनाउँदै आइरहनु भएको थियो र आजसम्म उत्कृष्ट 15बाट वाचन नभएका साथीहरूका मुक्तकहरू पनि मेरो हातमा रहेका छन्। समग्रमा आजको मुक्तकहरू तपाईँहरूले मन पराउनु हुनेछ भन्ने मैले आशा राखेको छु र आज मलाई लाग्छ उत्कृष्ट मुक्तकहरू नै छनौट भएका छन्। हुन त हरेक साता हामीले उत्कृष्ट 15 मुक्तक लिएर आउँछौँ। कुनै श्रृङ्खलामा तपाईँहरूको सहभागिता अनुसारकै मुक्तकहरू पर्छन्, त्यो तपाईँहरूलाई पनि थाहा छ। आजको मुक्तक आयाममा चाहिँ अझै उत्कृष्ट, अझै राम्रो, अझै सुन्दर मुक्तकहरू मैले वाचन गर्छु कि भन्ने मलाई लागिरहेको छ र त्यही अनुसार छनौट गरेर मैले उत्कृष्ट 15वटा मुक्तक लिएर आएको छु। हरेक साता हामी छनौट प्रक्रियामा जान्छौँ। त्यो तपाईँहरूका मुक्तकहरूलाई हामीले यसरी नै छनौट गरेर चाहिँ लिएर आउने गर्दछौँ, किनकि अब सबै मुक्तकहरू एकैपटक वाचन गर्नलाई सम्भव पनि नहुने भएको कारणले हामीले यो खालको एउटा प्रक्रिया चाहिँ अपनाइरहेका छौँ। यति भन्दै अर्को मुक्तक वाचन गर्छु। तेस्रो मुक्तकमा छौँ यहाँनिर ज्ञान जिम्बा हुनुहुन्छ। काभ्रेका स्रष्टा ज्ञान जिम्बाको मुक्तक यस्तो रहेको छ। बरु बोटमै सुकोस् फुल भुइँमा नझरोस्, बरु बोटमै सुकोस् फुल भुइँमा नझरोस्, जीवन्त रहोस् माया कहिल्यै नमरोस्। बरु बोटमै सुकोस् फुल भुइँमा नझरोस्, जीवन्त रहोस् माया कहिल्यै नमरोस्। सम्बन्ध राम्रो बनाउन अनेकौं उपाय रोज्छन्, सम्बन्ध राम्रो बनाउन अनेकौं उपाय रोज्छन्, मुटु जोगाउन कसैले मृगौला बेच्न नपरोस्। सम्बन्ध राम्रो बनाउन अनेक कोसिस गर्छन् मान्छे आजभोलि, मुटु दिनको लागि आफ्नो मृगौला बेच्न नपरोस्, मन साट्नको लागि, माया गर्नको लागि यहाँसम्म चाहिँ हामी जानु नपरोस्। मनले मनलाई चिन्नु पर्यो, पवित्र माया देखिनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकबाट। मिठो मुक्तक। सम्बन्ध राम्रो बनाउन अनेक कोसिस भइरहेको हुन्छ र मायालाई जीवन्त बनाउनलाई अलिक कठिन पनि छ, भने जस्तो सजिलो छैन र यसरी नै मुटु जोगाउनलाई कसैले आफ्नो अङ्ग नबेचोस्, मृगौला नबेचोस् भनेर यहाँ एउटा थोरै बिम्बात्मक किसिमबाट चाहिँ प्रस्तुत गर्नुभएको थियो मुक्तक। ज्ञान जिम्बा हुनुहुन्छ काभ्रेका स्रष्टा। धेरै पछाडि ज्ञान जिम्बाको मुक्तकले मैले उठान गरेँ यहाँनिर। चौथो मुक्तकतर्फ हामी लाग्छौँ। अहिलेको लागि यहाँनिर सुजन खत्री हुनुहुन्छ। केपिलासगढी 4 खोटाङका स्रष्टा सुजन खत्रीको मुक्तक वाचन गर्न चाहन्छु। नमानेर कति डर आगो लगाइदियो, नमानेर कति डर आगो लगाइदियो, उडायो विश्वासभर आगो लगाइदियो। नमानेर कति डर आगो लगाइदियो, उडायो विश्वासभर आगो लगाइदियो। जसको निम्ति बा आमाले टारी खेत बेचे, जसको निम्ति बा आमाले टारी खेत बेचे, बदलामा छोराले घर आगो लगाइदियो। सन्तानको लागि अनेकौं दुःख कष्टहरू भोग्न तयार हुन्छन् हाम्रा आमा बाबा। हाम्रै लागि अनेकौं दुःख कष्ट भोग्दै, हाम्रै लागि सङ्घर्ष गर्दै, भएको खेत बारीहरू पनि बेच्दै हाम्रो पढाइको लागि, हाम्रो शिक्षा दीक्षा, हाम्रो रोजगारको लागि सबथोक त्याग्न तयार भएका हुन्छन्। तर हामीले सानो कुरामा, छोटो समयमा रिसमा आएर, आवेगमा आएर आफ्नै घरलाई ध्वस्त पार्छौँ, आफ्नै घरलाई क्षति तुल्याउँछौँ। बाबुआमाको त्यो दुःख पीडालाई बुझ्न सक्दैनौँ कहिलेकाहीँ हामी। सन्तान भइसके पछाडि सन्तानले गर्नुपर्ने कर्तव्य जुन हुन्छ त्यसबाट हामी कहिले पनि पछि हट्नु हुँदैन भनेर मुक्तकबाट थोरै एक खालको भाव चाहिँ प्रकट गर्दै हुनुहुन्थ्यो। सुजन खत्री हुनुहुन्छ, केपिलास गढी 4 खोटाङका स्रष्टा। उहाँलाई धन्यवाद दिन चाहन्छु मुक्तकका लागि। कार्यक्रम मुक्तक आयाममा छौँ। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले आज पनि वाचन गर्दैछु। कस्तो लाग्छ कार्यक्रम, सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि हाम्रो फेसबुक पेज facebook.com/muktakayamमा जान सक्नुहुनेछ। फेसबुकमा मुक्तक आयाम हाम्रो पेज रहेको छ। यो पेजमा हामीले राखेका हरेक अपडेटहरू तपाईँहरूले त्यहाँ पढ्न, सुन्न, हेर्न सक्नुहुन्छ र आफ्ना मुक्तकहरूलाई पनि त्यहाँनिर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र त्योभन्दा पनि अर्को कुरा, तपाईँहरूले आफूले नै आफ्नै आवाजमा आफ्नो मुक्तकलाई वाचन गरेर हाम्रो म्यासेज बक्समा छोड्नुभयो भने त्यो हामीले कार्यक्रमबाट प्रसारण गर्नेछौँ। यो जानकारी दिन चाहे। अब पाँचौँ मुक्तकतर्फ लाग्न चाहन्छु म। चन्द्रा चाँदनी हुनुहुन्छ, कालीकोटकी स्रष्टा चन्द्रा चाँदनीको मुक्तक यस्तो रहेको छ। कोही इन्कार गर्छ, कोही प्यार गर्छ, कोही इन्कार गर्छ, कोही प्यार गर्छ, जिन्दगीले पनि यस्तो व्यवहार गर्छ। कोही इन्कार गर्छ, कोही प्यार गर्छ, जिन्दगीले पनि यस्तो व्यवहार गर्छ। समय भन्छ अब तेरो अवधि सकियो, समय भन्छ अब तेरो अवधि सकियो, मलाई लाग्छ मृत्यु मसँग सवार गर्छ। गजबको भाव। समयले भन्छ तेरो समय सकियो, अब तेरो अवधि सकियो, यतिसम्म मात्र हो त जति अगाडि बढ्नुपर्ने यति मात्र हो। समय एउटा जिन्दगीमा तगारो बनेर उभिदिन्छ, तर मलाई लाग्छ मेरो आत्मबल त्यति कमजोर पनि छैन। मृत्यु मसँग सवार गर्नेछ, मृत्यु मसँग लड्नेछ, मृत्युले मलाई चुनौती दिनेछ। म मृत्युलाई हराउनको लागि अथवा भनौँ मृत्युलाई जित्नको लागि तयार भएर बसिरहेको हुन्छु। यथार्थमा हामीले मृत्युलाई जित्न सक्दैनौँ, तर समय अगाडि नै आइदिने अनेकौँ घटना परिघटनाहरूलाई त हामीले आफ्नो हिसाबले नियन्त्रणमा गर्न सक्ने एउटा क्षमता हामीसँग भयो भने त्यो पक्कै पनि गर्न सक्छौँ। जिन्दगीको पनि अनेकौँ रूपहरू हामीले देख्न सक्छौँ। समयसँगै जिन्दगीको व्यवहार परिवर्तन हुँदै जानिरहेछ। यो समयले दिएको परिणाम हो, यो समयले दिएको अवस्था हो भनेर भन्दै हुनुहुन्थ्यो। चन्द्रा चाँदनी हुनुहुन्छ कालीकोटबाट, उहाँको मुक्तक वाचन गरे। चन्द्राजी, यहाँलाई धेरै धेरै धन्यवाद। पहिलो पटक तपाईँको मुक्तकलाई आज मुक्तक आयामबाट मैले उत्कृष्ट 15 यो सेगमेन्टबाट वाचन गरेको छु। आगामी दिनहरूमा पनि हामीलाई सम्झँदै रहनुहोला। यस्तै मिठो मुक्तक रहेको छ अर्को, राजन बस्याल हुनुहुन्छ, सन्धिखर्क नगरपालिका 12 अर्घखाँचीका स्रष्टा राजन बस्यालको मुक्तक वाचन गर्न चाहे। हिँडेर घरबाट सभ्य बनी कहाँ गयो होला, हिँडेर घरबाट सभ्य बनी कहाँ गयो होला, झोला बोकी जान्छु भनी कहाँ गयो होला। हिँडेर घरबाट सभ्य बनी कहाँ गयो होला, झोला बोकी जान्छु भनी कहाँ गयो होला। आमाको आशीर्वाद बोकेर हिँडेको छोरा, आमाको आशीर्वाद बोकेर हिँडेको छोरा, भेटिएन मरुभूमिमा पनि कहाँ गयो होला। जाने बेलामा शिरमा आमाले लगाइदिएको टिका, आमाले दिएको आशीर्वाद, आमाले गरेको स्नेह प्रेम, त्यसलाई आफ्नो शिरमा राखेर आफ्नो मन मस्तिष्कमा भरेर त्यो छोरा केही गर्नको लागि, परिवारलाई अगाडि बढाउनको लागि विदेशिएको मान्छे, आमाको आशीर्वाद भएको व्यक्ति आज हराएको छ कतै, भेटिएन मरुभूमिमा पनि कहाँ गएको होला। यसरी नै कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हराएका छन् विदेशी भूमिमा। अर्काको भूमिमा रगत पसिना बगाउँदा बगाउँदै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हराइरहेका छन्। आफ्नो देश, आफ्नो माटोलाई बिर्सिन चाहेर होइन, आफ्नो देशलाई माया गरेर आफ्नो जिन्दगीलाई अगाडि बढाउँछु भन्ने उद्देश्य लिएर अगाडि जाँदाखेरि समयको खेल हो, कहिलेकाहीँ अवस्था प्रतिकूल बनिदिन्छ। मिठो भावले सजिएको मुक्तक राजन बस्याल, सन्धिखर्क नगरपालिका 12 अर्घखाँचीबाट हुनुहुन्थ्यो। राजनजीलाई धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकका लागि। म मधुसुदन घिमिरे छु, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मुक्तक आयाम। अबको हाम्रो यो सहयात्रा जारी रहनेछ 10 बजेसम्म। हामीलाई अन्त्यसम्म सुन्नुहोला। मलाई थाहा छ तपाईँहरूले सुन्नुहुन्छ र आफ्नो निद्रालाई नियन्त्रणमा राखेर जसरी कार्यक्रम अब रेडियोबाट सुन्दै हुनुहुन्छ भने रेडियो नजिकै राखेर सुन्दै हुनुहुन्छ, मोबाइल फोनबाट पनि एफएम तपाईँहरूले ट्युन इन गरेर सुन्न सक्नुहुन्छ। फेसबुकबाट धेरै साथीहरूले यति बेला हामीलाई लाइभ सुन्दै हुनुहुन्छ। तपाईँहरूको साथ सहयोगका लागि म अत्यन्त आभार प्रकट गर्न चाहन्छु, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। वीर विकल धामीको मुक्तक वाचन गर्छु। बझाङबाट हुनुहुन्छ वीर विकल धामी। आठौं मुक्तक अहिलेको लागि वीर विकल धामीको मुक्तक। पाएको थोक कोही हर कहाँ बस्छ र, पाएको थोक कोही हर कहाँ बस्छ र, बनेर सधैँभरि अजर कहाँ बस्छ र। पाएको थोक कोही हर कहाँ बस्छ र, बनेर सधैँभरि अजर कहाँ बस्छ र। यसर्थ मसँग केही नभएकै ठिक लाग्छ, यसर्थ मसँग केही नभएकै ठिक लाग्छ, भएको पनि जिन्दगीभर कहाँ बस्छ र। जिन्दगीमा केही पाउनु छैन मलाई, जिन्दगीमा यो पाएँ त्यो पाएँ भन्ने व्यक्तिहरूको पनि त मैले देखेकै छु। जीवनभर अजर अमर त हुँदैन त्यो चिजहरू। हाम्रै जिन्दगी सकिन्छ एक दिन, हामीले पाएका अनेकौँ ती कुराहरू हामीसँग सधैँभरि रहन्छ भन्ने के छ र? भएको कुराहरू जिन्दगीभर रहँदैन। त्यसैले मसँग केही नभएर म खुसी छु, केही नभएर मलाई कुनै पनि गुनासो छैन। किनकि त्यो गुमाउनु छ भने त्यो एकैछिन त्यो क्षणिक केही समयको लागि भएर मन दुखाउनु छैन मलाई। मिठो मुक्तक, मलाई राम्रो लाग्यो यो भाव यसमा जुन समेट्नु भएको छ। भएको पनि जिन्दगीभर कहाँ बस्छ र भनेर भन्दै हुनुहुन्छ। वीर विकल धामी बझाङबाट हुनुहुन्छ। यो सँगै अर्को मुक्तक यहाँनिर म वाचन गर्न चाहेँ। हिमा घरती हुनुहुन्छ, बडीगाड गाउँपालिका 3 बागलुङबाट हुनुहुन्छ। हिमा घरतीको मुक्तक यस्तो रहेको छ। जनता भोको राखी अघाउने सत्तामा छन्, जनता भोको राखी अघाउने सत्तामा छन्, चोरी डकैती गर्न पठाउने सत्तामा छन्। जनता भोको राखी अघाउने सत्तामा छन्, चोरी डकैती गर्न पठाउने सत्तामा छन्। म यति कुरा नडराई भन्न सक्छु मित्र, म यति कुरा नडराई भन्न सक्छु मित्र, उता सीमा मिच्न लगाउने सत्तामा छन्। यथार्थपरक मुक्तक यसो हेर्दाखेरि हो पनि जस्तो लाग्छ र कतै कतै कतिपय व्यक्तिहरूबाट यो खालको कार्य भइरहेको हुनसक्छ। मुक्तक मार्फत भन्दै हुनुहुन्थ्यो, म यति कुरा निर्धक्कको साथ भन्न सक्छु कि सीमा मिच्न लगाउने व्यक्तिहरू नै सत्तामा छन्, जो सत्तामा बसिरहेका छन्, देश चलाउँछु भनेर बसिरहेका व्यक्तिहरू, सरकारमा रहेका व्यक्तिहरूले नै सीमा मिच्न लगाइरहेका छन्। एक खालको विडम्बना यो कहाँसम्मको कुरा होला तपाईँहरूले आफैले सोच्न सक्नुहुन्छ। चोरी डकैती गर्न पठाउनेहरू पनि सत्ताकै व्यक्ति हुन्। जनता भोको राखेर आफू अगाउने, आफू सन्तुष्ट हुने, आफू कमाउने जति पनि क्रियाकलापहरू भइरहेको छ सम्पूर्ण सत्ताकै व्यक्तिहरूले गरिरहेका छन् यो खालको कार्य भनेर भन्नुहुन्थ्यो। हिमा घरती हुनुहुन्छ, बडीगाड 3 बागलुङबाट। यो मुक्तक मैले वाचन गरेँ। अर्को मुक्तक वाचन गर्न चाहन्छु। लेडिन पाखरिनको रहेको छ यो मुक्तक। लेडिन पाखरिन खोटाङका स्रष्टा हुनुहुन्छ। अनेकौं दुःख देखेर जीवनमा जन्म लिएनन्, अनेकौं दुःख देखेर जीवनमा जन्म लिएनन्, खुसीको बहार लिएर वदनमा जन्म लिएनन्। अनेकौं दुःख देखेर जीवनमा जन्म लिएनन्, खुसीको बहार लिएर वदनमा जन्म लिएनन्। सायद म अभावहरूले थिचिएको थाहा पाएर, सायद म अभावहरूले थिचिएको थाहा पाएर रहरहरूले कहिल्यै यो मनमा जन्म लिएनन्। रहरहरू मेरो जिन्दगीबाट दूर गएको छ आज। म अभावले थिचिएको मान्छे सपना देख्न छोडिसके। रहरहरू भन्नु पनि त के नै रहेछ। उमेरसँगै परिवर्तन हुने, उमेरसँगै बढिरहने रहरका आकारहरू त्यो जति नै निराकार किन नहोस्, रहर भनेको बढिरहने कुरा हो। हामी जति बढ्छौँ त्यति रहर, इच्छा, आकाङ्क्षाहरू पनि बढ्दै जाने रहेछन्। अभावहरूले थिचिएको यो जिन्दगीमा, समयबाट धोका पाएको यो जिन्दगीमा रहरहरूले कहिल्यै पनि बास गरेनन् मेरो मनमा र गर्ने छैनन् पनि भनेर भन्दै हुनुहुन्थ्यो। लेडिन पाखरिन खोटाङबाट मिठो मुक्तक, यो भावको लागि धन्यवाद दिन चाहन्छु। मिठो भावमा सजिएको मुक्तक थियो। लेडिन पाखरिन खोटाङबाट हुनुहुन्छ उहाँ। दशौं मुक्तक वाचन गर्न चाहे अहिलेको लागि चाहिँ यहाँनिर एलिजा राणा मगर हुनुहुन्छ, रुकुम पश्चिमबाट एलिजा राणा मगर। पहिलो पटक उहाँको मुक्तक मैले वाचन गर्दैछु। दुई चार दिनलाई आफन्ती बनी आफ्नोपन लुटिरहेका छन्, दुई चार दिनलाई आफन्ती बनी आफ्नोपन लुटिरहेका छन्, सके धन नसके जीवन लुटिरहेका छन्। दुई चार दिनलाई आफन्ती बनी आफ्नोपन लुटिरहेका छन्, सके धन नसके जीवन लुटिरहेका छन्। लाग्छ यो सहर त लुट्ने र लुटिनेको मात्र हो, लाग्छ यो सहर त लुट्ने र लुटिनेको मात्र हो, कसैले मन त कसैले यौवन लुटिरहेका छन्। यो सहर देख्दा लाग्छ यहाँ बाँच्न निकै कठिन छ, अझै भन्नुपर्छ सास फेर्न पनि मुस्किल छ यो सहरमा। यो सहरका मान्छेहरू मान्छे जस्ता कदापि पनि छैनन्, लुट्न तयार भएका व्यक्तिहरू। के भनौँ, के उपमा दिउँ यी व्यक्तिहरूलाई। लाग्छ यो सहर त लुट्ने र लुटिनेहरूको मात्र हो, कसैले मन कसैले यौवन लुटिरहेका छन् भनेर भन्दै हुनुहुन्थ्यो। यी मिठो मुक्तक एलिजा राणा मगर हुनुहुन्छ रुकुम पश्चिमबाट, उहाँलाई धन्यवाद दिन चाहन्छु यो मुक्तकको लागि। आगामी दिनहरूमा पनि हामीलाई मुक्तक पठाउँदै रहनुहोला। एलिजा राणा मगर रुकुम पश्चिमबाट, हाल भने उहाँ काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा छु भनेर लेख्नुभएको छ। 11 मुक्तक वाचन गर्छु, त्यस पछाडि तपाईँहरूकै रोजाइमा रहेको एउटा साङ्गीतिक आवाजलाई म यहाँनिर प्रस्तुत गर्नेछु। अहिलेको लागि 11 मुक्तक उमेश कुँवर, हाल भने भारत बेङ्गलोरमा हुनुहुन्छ। उमेश कुँवरको मुक्तक यस्तो रहेको छ। यस्तै रहेछ यहाँको रीत थाहा पाएको भए, यस्तै रहेछ यहाँको रीत थाहा पाएको भए, धन हुनेको मात्र छ जित थाहा पाएको भए। यस्तै रहेछ यहाँको रीत थाहा पाएको भए, धन हुनेको मात्र छ जित थाहा पाएको भए। म यो संसारमा जन्म नै लिने थिइनँ प्रभु, म यो संसारमा जन्म नै लिने थिइनँ प्रभु, जन्मपछि मृत्यु निश्चित थाहा पाएको भए, जन्मपछि मृत्यु निश्चित थाहा पाएको भए। मिठो भाव यहाँनिर। हुन त यो जन्मपछि मृत्यु त त्यो त हामीले टिकट काटेरै आएको जस्तो हो, जसरी हामी जन्मिन्छौँ त्यस पछाडि नै मृत्यु त सुनिश्चित भइसकेको हुन्छ। तैपनि एउटा मिठो एउटा भाव यहाँबाट चाहिँ व्यक्त गर्दै हुनुहुन्थ्यो, जसरी चाहिँ यो संसारमा म जन्मपछि मृत्यु, जुन जन्मेपछि मृत्युसम्मको दौरानमा पाइने दुःख, जिन्दगीमा भोगाईहरू अनेकौँ हुन सक्छन्, ती पीडा, ती चोटहरू र मृत्यु हुन्छ भन्ने एउटा यथार्थ कुरा यदि जन्मनु अगाडि नै त्यो कसैले थाहा हुन्थ्यो भने सायद यहाँ मान्छेहरूको जन्म नै हुँदैन थियो होला सायद, अथवा प्रकृति अर्कै तरिकाले अगाडि बढ्थ्यो होला, अर्कै किसिमबाट चल्थ्यो होला। यसमा नजाउँ हामी, किनकि यसलाई त परिवर्तन गर्न नसक्ने कुराहरू भइहाले। तैपनि मुक्तकको लागि धन्यवाद दिन चाहन्छु। मिठो भावमा चाहिँ सजिएको मुक्तक, आफ्नो मनको एउटा चाहिँ गुनासो चाहिँ व्यक्त गर्दै हुनुहुन्थ्यो भनेर भन्न चाहन्छु मैले यहाँनिर चाहिँ। उमेश कुँवर हुनुहुन्छ, बझाङको स्रष्टा, हाल भारत बेङ्गलोरमा हुनुहुन्छ। उमेश कुँवरको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा हुनुहुन्छ, म मधुसुदन छु। आजको यो श्रृङ्खला कस्तो लाग्दैछ हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। फेसबुकबाट लाइभ सुन्दै हुनुहुन्छ भने भिडियोको सेयर गर्न नभुल्नुहोस्। रेडियोबाट कार्यक्रम सुन्दै हुनुहुन्छ भने आफ्नो नजिकको मित्रहरूलाई सुन्ने सल्लाह दिन सक्नुहुनेछ। अहिलेको लागि सुनौ दीप श्रेष्ठको आवाजमा रहेको यो गीत। रेडियो कार्यक्रम मुक्तक आयाम। शिकार बनाई तीर हान्ने तयारीमा छन्, शिकार बनाई तीर हान्ने तयारीमा छन्, उपयुक्त मौका छान्ने तयारीमा छन्। शिकार बनाई तीर हान्ने तयारीमा छन्, उपयुक्त मौका छान्ने तयारीमा छन्। म सफलताको सिँढी चढ्ने तयारीमा छु, म सफलताको सिँढी चढ्ने तयारीमा छु, आफ्नाहरू खुट्टा तान्ने तयारीमा छन्। रुकुमका स्रष्टा शरद डागीको यो मुक्तक वाचन गरे। शरदजी धन्यवाद दिन चाहन्छु। रुकुमबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। उत्कृष्ट 15बाट मैले यो मुक्तकले वाचन गरेँ। मुक्तक आयाममा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खलामा पनि म मधुसुदन घिमिरे छु। हामी अबको अन्तिम खण्डमा आइपुगेका छौँ। कार्यक्रमको अन्तिम खण्डतिर आइपुगेका छौँ यति बेला। अब बाँकी भएका अन्य केही मुक्तकहरूलाई मैले वाचन गर्छु। त्योभन्दा अगाडि यदि तपाईँहरू पनि कार्यक्रमबाट आफ्नो मुक्तक प्रसारण होस् भन्ने चाहनुहुन्छ भने हामीलाई तपाईँहरूले मुक्तक प्रेषित गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ फेसबुकमा मुक्तक आयाम भनेर सर्च गर्नुहोला हाम्रो पेज, जहाँ 6000 जति साथीहरू हामी समक्ष जोडिनु भएको छ, त्यहाँ जोडिनुहोस्। फेसबुकमा मुक्तक आयाम रहेको छ नाम। त्यो पेजमा हामीले हरेक आइतबार राख्ने पोस्टमा चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तिनै कमेन्टबाट आएका मुक्तकहरूलाई मैले वाचन गर्छु उत्कृष्ट 15 हाम्रो जुन सेगमेन्ट छ त्यहाँबाट। अहिलेको लागि अर्को मुक्तक वाचन गर्न चाहन्छु। नवराज विष्ट सफलको मुक्तकलाई वाचन गर्न चाहन्छु। यति बेला मेरो हातमा रहेको छ नवराज विष्ट सफलको मुक्तक, सिन्धुपाल्चोकको स्रष्टा नवराज विष्टको मुक्तक अहिलेको लागि। मन र मस्तिष्कको युद्ध बनी खुट्टा भाँचेको, मन र मस्तिष्कको युद्ध बनी खुट्टा भाँचेको, सफलताको शिखर चढ्छु भनी खुट्टा भाँचेको। मन र मस्तिष्कको युद्ध बनी खुट्टा भाँचेको, सफलताको शिखर चढ्छु भनी खुट्टा भाँचेको। म यस्तो घाइते व्यक्ति हुँ हिँड्न नसकेको, म यस्तो घाइते व्यक्ति हुँ हिँड्न नसकेको, जो खुट्टा भएर पनि खुट्टा भाँचेको। खुट्टा नभएर घाइते भएको व्यक्ति होइन म, मेरो मन कमजोर भएको छ, मन घाइते भएको छ। म खुट्टा भएर पनि हिँड्न नसक्ने भएको छु। खुट्टा भएर पनि भाँचेको, खुट्टा भएर पनि खुट्टा भाँचिएको अवस्थामा पुगेको छु म यति बेला। जब मेरो जिन्दगीमा मन र मस्तिष्कको जुन युद्ध नियन्त्रण हुन सकेन, त्यस पछाडि हो सबै कुराहरू बिग्रिँदै गएको। सफलताको शिखर चढ्न नपाउँदै मन घाइते भएको छ आज। र अन्तिम लाइनमा लेख्दै हुनुहुन्छ, म यस्तो घाइते व्यक्ति हुँ हिँड्न नसकेको, जो खुट्टा भएर पनि खुट्टा भाँचिएको। मिठो मुक्तक, धन्यवाद दिन चाहन्छु यो मिठो भावको लागि। नवराज विष्ट सफल हुनुहुन्छ सिन्धुपाल्चोकबाट, उहाँको मुक्तकले मैले यति बेला वाचन गरेँ। 14औं मुक्तकतर्फ हामी लाग्न चाहन्छौँ। त्योभन्दा अगाडि तपाईँहरूले फेरि पनि भन्न चाहेँ, मुक्तक पठाउन सक्नुहुन्छ, पठाउँदै गर्नुहोला। हामीले हरेक साता एउटा स्ट्याटस अपलोड गर्छौँ हाम्रो फेसबुक पेज मुक्तक आयाममा। पहिला मुक्तक आयाम पेजमा जोडिनु होला, तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। फेसबुकमा छौँ हामी, मुक्तक आयाम भनेर खोज्नुभयो भने भेटिन्छौँ र त्यो पेजमा आएका सबै अपडेटहरूलाई तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। कमेन्ट गर्नुभएका मुक्तकहरूलाई मैले छनौट गर्नेछु। छनौटबाट उत्कृष्ट 15 मुक्तकको सेगमेन्टमा चाहिँ तपाईँहरूको मुक्तकहरू पर्नेछ, त्यहीँबाट हामीले वाचन गर्नेछौँ। आफ्नै आवाजमा मुक्तक वाचन गरेर सुनाउनको लागि पनि तपाईँहरूले सोही प्रक्रिया अपनाउन सक्नुहुनेछ। मुक्तक आयामको फेसबुक पेजको म्यासेज बक्समा जानुहोस्, त्यहाँ चाहिँ तपाईँहरूले रेकर्ड भोइस भन्ने अप्सन भेट्नुहुन्छ, त्यो मेसेन्जरमा हुन्छ। रेकर्ड भोइस गर्दा पनि हुन्छ, अथवा तपाईँहरूले आफ्नै फोनमा रेकर्ड गरेर फोनमा रेकर्ड गरिएको त्यो भोइस क्लिपलाई चाहिँ हाम्रो पेजको म्यासेजमा तपाईँहरूले पठाइदिन सक्नुहुनेछ आफैले वाचन गरेर। आफैले मुक्तक वाचन गरेर पठाउँदा सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो पुरा नाम र ठेगाना भन्ने उल्लेख गर्न नभुल्नुहोला। 14 मुक्तक वाचन गर्छु। यथार्थपरक मुक्तक रहेको छ यो पनि, शैलेन्द्र रिमालको मुक्तक रहेको छ। विदुर 3 नुवाकोटका स्रष्टा शैलेन्द्र रिमालको मुक्तक अहिलेको लागि। चोर्नुभन्दा अर्को विकल्प पाउन सकिन, चोर्नुभन्दा अर्को विकल्प पाउन सकिन, भोकै भोकै बसी दिनहरू बिताउन सकिन। चोर्नुभन्दा अर्को विकल्प पाउन सकिन, भोकै भोकै बसी दिनहरू बिताउन सकिन। बिन्ती चोर्यो भनेर मलाई नपिट्नु हजुर, बिन्ती चोर्यो भनेर मलाई नपिट्नु हजुर, भोकको पेटले सही गलत छुट्याउन सकेन। एकदमै मर्मस्पर्शी मुक्तक। चोर्यो भनेर मलाई सजाय नदिनु होला, म भोकाएको व्यक्ति, म गरिब व्यक्ति, एक छाक खानाको लागि पनि सङ्घर्ष गर्नुपर्ने व्यक्ति, आज म चोर्न विवश भएको छु। मान्छे चोर त्यत्तिकै बन्दो रहेन रहेछ। जब अभावहरूले उसको जिन्दगीमा घेरा हाल्न थाल्छ, जब समय आफ्नो विपरीत भइदिन्छ, त्यस पछाडि भोको पेटले केही पनि थाहा पाउने रहेन रहेछ। त्यसैले म चोर्न बाध्य भएँ। आफू बाँच्नकै लागि मैले चोरेको हुँ। भोकै भोकै बसेर दिनहरू बिताउन सकिनँ। बिन्ती मलाई चोर भनेर गाली नगर्नुहोस्, नपिट्नुहोस्। भोको पेटले सही गलत छुट्याउन नै कहाँ सक्छ र। गजबको मुक्तक शैलेन्द्र रिमालको मुक्तक थियो यो। मैले भर्खरै वाचन गरेँ। विदुर 3 नुवाकोटका स्रष्टा हुनुहुन्छ उहाँ। शैलेन्द्र रिमाललाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम मुक्तक आयामको अहिलेको लागि अन्तिम मुक्तक रहेको छ मेरो हातमा। 15औं मुक्तक अहिलेको लागि यहाँनिर म वाचन गर्छु, त्यस पछाडि हामी कार्यक्रमबाट बिदा हुनेछौँ। पुष्प चयडा छेत्री हुनुहुन्छ, धनगढी 12 कैलालीका स्रष्टा पुष्प चयडा छेत्री हाल भने भारतमा हुनुहुन्छ। उहाँको मुक्तक अहिलेको लागि। झै झगडा सधैँ काटमार चलिरहेछ, झै झगडा सधैँ काटमार चलिरहेछ, दुःखमाथि पीडाको भार चलिरहेछ। झै झगडा सधैँ काटमार चलिरहेछ, दुःखमाथि पीडाको भार चलिरहेछ। भविष्य राम्रो हुन्छ भनेर कसरी सोच्नु, भविष्य राम्रो हुन्छ भनेर कसरी सोच्नु, जबकि वर्तमान नै बेकार चलिरहेछ। वर्तमान नै खराब भएपछि भविष्य राम्रो हुन्छ भनेर के नै आशा गर्नु। झै झगडा सधैँ काटमार, सधैँ युद्ध, सधैँ हिंसा चलिरहेको छ मेरो देशमा। लाग्छ यो देश वर्तमानमा जस्तो छ भविष्यमा पनि त्यस्तै हुनेछ। भविष्य राम्रो हुन्छ भनेर कसरी अपेक्षा गरौँ म। यो मुक्तकले देश मात्र बोलेको छैन, आफ्नो जिन्दगी पनि बोलेको छ, अहिले घटिरहेको समय बोलिरहेको छ। सम्पूर्ण कुराहरू यसबाट व्यक्त गर्दै हुनुहुन्थ्यो पुष्प चयडा छेत्री, धनगढी 12 कैलाली, हाल भने भारतमा हुनुहुन्छ। पुष्प चयडा छेत्रीजीलाई धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकका लागि। कार्यक्रम मुक्तक आयाममा मैले 15 जना साथीहरूका उत्कृष्ट 15 मुक्तकलाई यहाँनिर वाचन गरेँ। आजको यो श्रृङ्खलामा वाचन भएका मुक्तकहरू यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला, प्रतिक्रिया दिन सक्नुहुनेछ। आज वाचन भएका मुक्तकका स्रष्टाहरूको नाम यहाँबाट म लिन चाहन्छु एकपटक। सुरुवाती चरणमा मैले वाचन गरेँ जियन मगर टिकापुर कैलालीबाट, उद्योग तामाङ खोटाङ, ज्ञान जिम्बा काभ्रे, सुजन खत्री खोटाङ, चन्द्रा चाँदनी कालीकोट, राजन बस्याल अर्घखाँची, वीर विकल धामी बझाङ, हिमा घरती बागलुङ, लेडिन पाखरिन खोटाङ, एलिजा राणा मगर रुकुम पश्चिम हाल काठमाडौँ, उमेश कुँवर बझाङ हाल भारत, शरद डाँगी रुकुम, नवराज विष्ट सफल सिन्धुपाल्चोक, शैलेन्द्र रिमाल नुवाकोट र 15औं मुक्तक पुष्प चयडा छेत्री कैलाली हाल भारतमा हुनुहुन्छ। उहाँहरूका मुक्तकलाई मैले आजको श्रृङ्खलाबाट वाचन गरेँ। र अर्को जानकारी दिन चाहेँ, यो श्रृङ्खलामा मैले भर्खरै जति 15 साथीहरूको मुक्तक वाचन गरेँ, तपाईँहरूले चाहिँ अब अर्को श्रृङ्खलामा, अब आउने एउटा श्रृङ्खलामा चाहिँ आफूलाई विश्राम दिएर अन्य साथीहरूलाई अवसर दिनुहोला, यति भन्न चाहन्छु। मुक्तक आयाम सुनिदिनु भयो सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अन्त्यतिर आइपुगेको छु। यति बेला 10 पनि बज्नै लागेको छ घडीमा। यतिन्जेलसम्म मेरो आवाज तपाईँहरू समक्ष पुर्याउन मद्दत गर्नुहुने प्राविधिक कक्षका प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी गुन्जिरहेका थियौँ अहिलेसम्म कपिलवस्तुबाट रेडियो मायादेवी, बागलुङको रेडियो परिवर्तन, बझाङको साइपाल एफएम, पाल्पाको रेडियो मुक्तिनाथ, गुल्मीको रेडियो पुस्पान्जली, मोरङको रेडियो सिम्रिक, पाल्पाको रेडियो स्काई र बझाङकै रेडियो थलाराबाट हामीलाई सुन्दै हुनुहुन्थ्यो। फेसबुक पेज मुक्तक आयामबाट पनि हामीलाई सुनिराख्नु भएको छ। सबै सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि उपस्थित हुनेछु। आजको लागि म मधुसुदन बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।